अब सरकारले गाडीको कुम्भ मेला, क्रिकेट खेल मैदान भन्दा कृषि, शिक्षा, स्वास्थ्यलाई जोड दिनुपर्छ। खाद्यान्न, तरकारी, फलफुल समेत खरबौँ रुपियाँको भारतबाट आयात गरेर हामी यहाँ क्रिकेट खेलेर बस्ने हो। यो कस्तो सरकारको नीति हो? र लडा कपडा र तयारी पोसाक मात्र खरबौँ रुपियाँको आयात हुन्छ। बर्दियाको कपास खेती अहिले मरुभूमि भइसकेको छ र बुटौलको धागो कारखाना, हेटौडाको कपडा कारखाना बन्द भइसकेको छ। त्यसकारण हामीले कपास खेतीलाई उत्थान गरौँ र धागो र कपडा कारखानालाई अगाडि बढाउनु जरुरी छ। र साथसाथै नेपाली युवालाई भाडा सिपाही बनाउने सन् 1947 को गोर्खा भर्ती र नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री नामको सन्धि खारेज नभएसम्म नेपाल सार्वभौम हुने अवस्था छैन। र साथसाथै यदि हामीले यो राजदूतहरूको यहाँ कुरा उठायौँ, नेपालको हित हेर्ने, विदेशको शिक्षा र प्रविधि नेपालीलाई सिकाउने बन्दोबस्त गर्ने र नेपाली युवालाई देशभित्र रोजगारी दिने र युवालाई विदेश पठाउने काममा नलाग्ने राजदूतहरू हामीलाई आवश्यक छ। र अमेरिकी सरकारको नीति र कानुन पालना गर्नुपर्ने एमसिसी सम्झौतामा सरकारलाई फसाउने राजदूतहरू जरुरी छैन र त्यस्ता राजदूतहरू पुनः नियुक्ति भएमा नेपाल सरकारलाई, नेपाललाई फेरि अनेक काण्डमा फसाउने सम्भावना छ। अब दिल्लीले परराष्ट्र मन्त्रीजीलाई प्रधानमन्त्री तहकै महत्त्व दिएर भ्रमण मिलाएको देखियो। लेण्डु्प दोर्जेलाई पनि रातो कार्पेटमा स्वागत गरी सिक्किम खाएकोतर्फ सरकार सचेत हुनुपर्छ। र 2007 सालदेखि नेपालको आन्दोलन र सरकारमा भारतीय सरकार शासकवर्गको प्रत्यक्ष र परोक्ष हात रहेको हुँदा नेपाल सार्वभौम हुन नसकेकोतर्फ सरकार सचेत हुनु जरुरी छ। र साथसाथै प्रधानमन्त्रीजीले भर्खरै आफ्नो ट्विटरमा भन्नुभयो, नेपाल कसले, यो देश कसले चलाइरहेको छ। यस्तै एकपटक बाबुराम भट्टराईजीले भन्नुभयो साँचो अनेत्रै रहेछ भनेर। भन्नेपछि यो के हो? यस्ता विषयहरूमा हामी यो समिति पनि सचेत हुनुपर्छ। र हाम्रा प्रधानमन्त्री भएकाहरू अब भारतीय दूतावासमा पुग्नुभयो र कतिपटक सातौँ पटकमा पत्रकारहरूले देखेपछि म एम्बुसमा परे भन्नुहुन्छ के हाम्रो देशका प्रधानमन्त्रीहरू। यसरी देश सार्वभौम हुन्छ? त्यसकारण यस्ता विषयमा हामी सचेत हुनुपर्छ, गम्भीर हुनुपर्छ। प्रधानमन्त्री, गृहमन्त्री, रक्षामन्त्री, अर्थमन्त्री कसलाई बनाउने भन्ने समेत विदेशीले तय गर्न थाल्यो भनेर पनि सार्वजनिक भइरहेको छ। त्यसकारण हाम्रो देश सार्वभौम हुनलाई हामी नेपाली जनताबीच छलफल हुनुपर्नेमा अब विदेशीको भरमा हामीले काम गर्नु भएन।